नमस्ते सम्पूर्णलाई, म निमा तेन्जिन बोल्दैछु। आजको यस भिडियोमा चाहिँ म वायुको मूल शिक्षा 5वटा भएको माथि म दोस्रो सङजिङजी लुङ भनेर हजुरले चाहिँ सङजिङको लुङको बारेमा चाहिँ म जानकारी गर्न चाहन्छु। यसको मेन कारण भनेको चाहिँ हाम्रो यो मुटु र छातीको पीडाबाट छुट्नुको लागि हो। यसकै मूल कारण भनेको चाहिँ हाम्रो मुटुको नसामा भएको हाम्रो रगतदेखि अनि वायुदेखि सबैले एकदमै एक्सर्साइजको लागि हाम्रो छाती पोल्ने, मुटु दुख्ने, त्यो दुखाइकोबाट चाहिँ हाम्रो छुटकारा पाउनुको लागि एउटा एकदमै मुख्य एउटा शिक्षा योग शिक्षा एउटा हुनुहुन्छ। अनि यो कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँले फर्स्ट सास तान्नुपर्ने हुन्छ। सास तानिकन अनि यो हात यसरी फालिकन अनि यता ल्याउँदाखेरि मुट्ठी पार्ने, अनि उता फाल्दाखेरि चाहिँ बिस्तारै हात औँलाहरू चाहिँ छोड्नुपर्ने हुन्छ। फेरि यसै गरेर अनि यो कुम्भ चाहिँ अलिक पछाडि तान्नुपर्ने हुन्छ। यसरी तानेपछि हाम्रो यो छातीहरूको नडीलाई एकदमै राम्रो हुन्छ भन्ने भनाइ छ। यसरी त्यस्तै बायाँतिर पनि अनि यस्तो घुमाउने, अनि यता घुमाउने, यसरी बस्नुभयो भने तपाईँको छातीलाई ध्यान दिनु त एकदमै आनन्द, यो छातीलाई एकदमै शीतल जस्तो एउटा तपाईँले अनुभव पाउनुहुन्छ। यसमा चाहिँ तपाईँले दुई महिना जति तपाईँले एकदमै मेहनत गर्नुभयो भने एकदमै तपाईँ मुटुको रोगीहरूकोबाट एकदमै छुटकारा पाउनु हुन्छ। यति भनिकन हजुरहरूलाई चाहिँ आज म यसबाट चाहन्छु। हस्त, धन्यवाद।